जय नेपाल, सत्य सेवा सुरक्षणम। दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। सदाझैँ आज हामी अपराध लगायत विभागीय गतिविधि समितिको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा टेली चलचित्र प्रसाद लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। महानगरीय अपराध महाशाखा टेकुबाट खटिएको प्रहरी टोलीले अश्लील भिडियो बनाई सामाजिक सञ्जालमा पोस्ट गर्ने तनहुँ अरुणोदयका रबिन रुचाललाई पौष 28 गते पक्राउ गरी पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। निज रबिनले एक वर्ष अगाडि सार्वजनिक बसमा अश्लील क्रियाकलाप गरी भिडियो बनाई सामाजिक सञ्जाल र पोर्न साइटमा अपलोड गरेको भन्ने विशेष सूचना प्राप्त भएपछि प्रहरीले तीव्र रूपमा खोजी गरेको थियो। प्रहरी चौकी पर्साबाट खटिएको प्रहरीले बा 12 च 3527 नम्बरको कार चेक जाँच गर्ने क्रममा कारमा लुकाई छिपाई राखिएको विभिन्न नियन्त्रित लागु औषधसहित दुईजनालाई माघ 4 गते पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा कास्की पोखरा 1 बस्ने पूर्णबहादुर तामाङ र योगचन्द्र आले रहेका छन्। उनीहरूको साथबाट फेन्सिडिल 210 बोतल, नाइट्राभेट 900 ट्याब्लेट, नगद 3,67,000 रुपियाँ र मोबाइल 5 थान बरामद गरेको छ। यसैगरी इलाका प्रहरी कार्यालय नेवारपानी मकवानपुरको प्रहरी टोलीले एम्बुलेन्समा 30 किलो 600 ग्राम अवैध लागु औषध गाँजासहित दुईजनालाई माघ 11 गते पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा रौतहट डुमरियाका अशोक कुमार र भारत मोतिहारीका विनोद सहानी रहेका छन्। रौतहट डुमरिया स्वास्थ्य चौकीको बा 2 झ 1749 नम्बरको सरकारी एम्बुलेन्सलाई चेक जाँच गर्दा उक्त लागु औषध फेला परेको थियो। महानगरीय प्रहरी प्रभाग गोङ्गबुबाट खटिएको प्रहरी टोलीले बिगमार्ट सुपरमार्केटबाट नगद र रिचार्ज कार्डहरू चोरी कार्यमा संलग्न दुईजनालाई माघ 5 गते काठमाडौँको गोङ्गबुबाट पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा स्याङ्जा वालिङ 12का विशाल गुरुङ र बागलुङ तारखोला 1का दीपक पुन रहेका छन्। उनीहरूले काठमाडौँ 26 सामाखुसी बस्ने शाश्वत ढकालको बिगमार्ट सुपरमार्केटबाट नगद 5,07,000 रुपियाँ र नेपाल टेलिकमको 24,100 रुपियाँ बराबरको रिचार्ज कार्ड चोरी गरेका थिए। जिल्ला प्रहरी कार्यालय मकवानपुरबाट खटिएको प्रहरी टोलीले 2 किलो 190 ग्राम सालकको खपटासहित 3 जनालाई हेटौडा 10 बस पार्कबाट माघ 6 गते पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा हेटौडा 1 चौकीटोल बस्ने गौरव गौतम, कृष्णबहादुर गोले र सोही उपमहानगरपालिका 11का सूर्य लामा रहेका छन्। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। महानगरीय प्रहरी प्रभाग नागढुङ्गाबाट खटिएको प्रहरी टोलीले भन्सार छली गरी ल्याएका विभिन्न कम्पनीका 57,24,800 मूल्य बराबरका मोबाइल सेटहरूसहित दुईजनालाई माघ 8 गते पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सिन्धुपाल्चोक सिखपुर 1का इन्द्रबहादुर कटवाल र काठमाडौँ 32 नयाँ बानेश्वर बस्ने उमेश भट्ट रहेका छन्। उनीहरूको साथबाट 634 थान मोबाइल, 40 थान डाटा केबल, 90 थान मोबाइलको पार्ट्स र DL 2 CA T 7017 नम्बरको भारतीय कार समेत बरामद गरेको छ। महानगरीय अपराध महाशाखा टेकुबाट खटिएको प्रहरी टोलीले आँखामा खुर्सानीको धुलो छर्की नगद रु 50 लाख लुटपाट गरी फरार रहेका 6 जनालाई पक्राउ गरी माघ 12 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा दाङ पुरन्धारा 9का भीमबहादुर घरती मगर, नुवाकोट दुप्चेश्वर 6का नकुर तामाङ, रसुवा आमा छोदिङमो 5का दावा छिरिङ तामाङ, रामेछाप मन्थली 9का कुमार बुढाथोकी, रसुवा उत्तरगया 2का तेन्जिङ बहादुर तामाङ र सञ्जित वाइबा रहेका छन्। उनीहरूले सिन्धुपाल्चोक मेलम्ची 3का बच्चुराम गुरुङको उक्त रकम काठमाडौँ तारकेश्वर 2 काभ्रेस्थलीबाट माघ 9 गते लुटपाट गरी फरार रहेका थिए। अबको प्रस्तुति कोरोना भाइरसको लक्षण, प्रभाव र सङ्क्रमणबाट बच्ने उपायबारे नेपाल प्रहरी अस्पतालका डाक्टरहरूले दिनुभएको सुझाव।
कोरोना भाइरसको लक्षणको कुरा गर्दा सामान्यतः यो अरू भाइरस या फ्लू जस्तै ज्वरो आउने, टाउको दुख्ने, खोकी लाउने, घाँटी दुख्ने या अनइजी फिलिङ हुने या अस्वस्थ फिलिङ हुने जस्तो हुन्छ सामान्य व्यक्तिहरू। तर कसै कसै व्यक्तिलाई, केही व्यक्तिलाई चाहिँ यसमा चाहिँ यो सङ्क्रमणले चाहिँ अलिक ठुलो रूप लिएर अनि चाहिँ कसै न्युमोनिया हुने, फोक्सोले काम नगरेको अवस्था चाहिँ जस्तो रेस्पिरेटरी फेलियर भन्छौँ, ARDS पनि भन्छौँ हामी, या किडनीले मृगौलाले काम नगर्ने अवस्थामा जानु, साथै बिरामी भेन्टिलेटरमा राख्नुपर्ने अवस्था हुनसक्छ। त्यो भने केही प्रतिशत व्यक्तिलाई मात्र हो, सबैलाई हुँदैन। तर यी लक्षण देखिएमा भन्दैमा रुगा खोकी लाग्यो, खोकी लागेको लक्षण देख्यौँ सबैलाई कोरोना भाइरस छ भन्ने भन्नु हुँदैन। तर त्यस्ता व्यक्ति जो युएन सिटी या चाइना रिसेन्टली भिजिट गरेको छन् या त्यहाँ आवतजात गर्छन् या त्यस्ता व्यक्तिको सम्पर्कमा आएको छन् या त्यही बसोबास गर्छन् भने त्यस्तो व्यक्तिमा यो सङ्क्रमण हुने शङ्का बढ्छ।
हामीलाई थाहा छ कि यो भाइरस कुनै भ्याक्सिन छैन र कुनै स्पेसिफिक ट्रिटमेन्ट पनि छैन। यही औषधि चलाएर या यही एन्टिभाइरल मेडिसिन चलाएर यो रोग ठिक हुन्छ भने त्यो छँदै छैन। तर एम्बुलेटरी बिरामी हुनुहुन्छ, हिँडडुल गर्न सक्नुहुन्छ, त्यसलाई सामान्य औषधिबाट पनि उपचार गर्न सकिन्छ। जस्तै आराम गर्ने, प्रशस्त पानी खाने, बाफ लिने, ज्वरो आएको खण्डमा, जिउ दुखेको खण्डमा सामान्य सिटामोल या पेनकिलर, ब्रुफेनहरू जस्ता औषधि खाने। अब होइन बिरामी सिकिस्त गाह्रो भइरहेको छ, त्यस्तो अवस्थामा भर्ना गर्ने अवस्था देखिन्छ भने त्यस्तो व्यक्तिलाई भर्ना गर्नुपर्ने देखिन्छ या आइसियुमा राख्नुपर्ने अवस्था आउन सक्छ। तर कसैलाई भने भाइरसको लक्षणै छैन या कसैलाई रुगाखोकी लागेको छ भने त्यसले चाहिँ आफूलाई कसरी रोकथाम गर्ने, कसरी बचाउ गर्ने भन्ने कुरा पनि मुख्य हुन्छ। त्यस्तो व्यक्तिले कसरी गर्ने भने चाहिँ हामीले युजली चाहिँ ह्यान्ड वासिङ, हातको सरसफाइ चाहिँ एकदम मुख्य हो। Hand washing is important. त्यही भएर चाहिँ सबैले चाहिँ prevention is better than cure भन्ने कुरा चाहिँ फलो गर्नुपर्ने हुन्छ। हात चाहिँ राम्रै साबुन पानीले राम्रै हात धुने है। कुनै पनि व्यक्ति जो रुगाखोकी लागेको छ उसँग सम्पर्कमा नआउने, अलिक डिस्टेन्स मेन्टेन गरेर कुरा गर्ने, ग्याप राख्ने या हग सग नगर्ने, या आफूलाई रुगा लागेको छ, खोकी लागेको छ, हाच्छिउँ गर्दा खोक्दा रुमाल लिने या मुख छोप्ने, त्यस्तो गर्नुपर्ने हुन्छ। साथै कुनै एनिमल्स या जनावरहरू छन् त्यसको सम्पर्कमा आउँदा सेफली सम्पर्कमा आउनुपर्ने हुन्छ या मासुजन्य खानेकुरा खाना पनि राम्ररी पकाएर खानुपर्ने देखिन्छ है। त्यसरी कुनै सामान कुनै छ जग्गा टच गरिन्छ त्यसलाई छुँदा चाहिँ यसले सङ्क्रमण चाहिँ आफूलाई पनि हुनसक्छ भने हात धुनुपर्ने हुन्छ या टच गरे पश्चात त्यसले त्यो हातले फेरि आफ्नो मुख छुने, आँखा छुने यस्ता गर्नु हुँदैन भने त्यस्ता कुरामा ध्यान दिनु। यस्ता कुरामा ध्यान दियो भने चाहिँ यो सङ्क्रमण चाहिँ आफूलाई हुन बच्छ, अरूलाई पनि हुन बच्छ।
अबको पालो विभागीय गतिविधि। नेपाल सरकार गृह मन्त्रालय मन्त्रीपरिषदको माघ 6 गतेको निर्णयअनुसार प्राविधिक प्रहरी अतिरिक्त महानिरीक्षकमा पदोन्नति हुनुभएका डाक्टर आशा सिंहलाई प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले माघ 8 गते दर्जानी चिन्हद्वारा सुशोभन गर्नुभएको छ। प्रहरी प्रधान कार्यालयमा आयोजित उक्त कार्यक्रममा प्रहरी महानिरीक्षक खनालले पदोन्नति हुनुभएका डाक्टर सिंहलाई बधाई तथा शुभकामना दिनुहुँदै नेपाल प्रहरी अस्पताल सङ्गठनकै महत्त्वपूर्ण विभाग भएकोले अस्पतालको व्यवस्थापन तथा स्तरोन्नतिका लागि अग्रसर हुनुपर्ने बताउनुभयो।
हस्पिटलमा सबैको भरोसाको केन्द्रबिन्दु हुनुपर्छ, किनभने त्यो ठाउँ हस्पिटलको उसमा त्यहाँ सेवा गर्ने भन्दा बाहिरतिर दौड्ने खालको त्यो अवस्था बिल्कुलै हुँदैन, त्यो सही हुँदैन। त्यहाँ दिनुपर्ने फुल टाइम आफूले ऊ चाहिँ त्यसमा समर्पित हुन यहाँहरूको नेतृत्वले चाहिँ सफल हुनुहुनेछ। किनभने मेसेज जरुरी पनि छ, मेसेज सँगसँगै त्यो सर्भिस दिन जरुरी पनि छ। धेरै नभनिकन तपाईँले इमान्दारितापूर्वक तपाईँले राख्नु भएको छ, तपाईँको आफ्ना प्रतिबद्धताहरूलाई पक्कै त्यही अनुसार गर्नुहुनेछ भन्ने पनि मैले आफूले पनि सङ्गठन प्रमुखको हैसियतले र व्यक्तिगत रूपमा पनि त्यो विश्वास लिन चाहन्छु।
सो अवसरमा पदोन्नति हुनुभएका डाक्टर सिंहले गुणस्तरीय स्वास्थ्य सेवा प्रवाह र पेसागत क्षमतालाई अभिवृद्धि गर्न आफू तल्लीन रहने प्रतिबद्धता व्यक्त गर्नुभयो।
कल्याणकारी योजना अन्तर्गत स्थापित नेपाल प्रहरी अस्पतालको जिम्मेवारी मेरो काँधमा आइपुगेको छ। यस जिम्मेवारीलाई त्रुटिरहित ढङ्गले सबै सरोकारवाला निकाय तथा सम्बन्धित व्यक्तिहरूलाई साथ लिई वहन गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा प्रहरी वरिष्ठ अधिकृतहरू लगायत अन्य प्रहरी अधिकृत तथा जवानहरूको उपस्थिति रहेको थियो। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत सडक सुरक्षा एवं सुरक्षा सामग्री हस्तान्तरण कार्यक्रम भक्तपुरको कौशलटारमा माघ 3 गते सम्पन्न भएको छ। उक्त कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्बाङले महानगरीय प्रहरी कार्यालय रानीपोखरीका प्रमुख प्रहरी नायब महानिरीक्षक विश्वराज पोखरेललाई सुरक्षा सामग्रीहरू हस्तान्तरण गर्नुभएको थियो। कार्यक्रममा मन्त्री नेम्बाङले सडक सुरक्षामा नयाँ प्रविधिको प्रयोग गरी सडक सुरक्षा थप व्यवस्थित गर्न नेपाल सरकार सदैव प्रतिबद्ध रहेको बताउनुभयो। कार्यक्रममा प्रहरी नायब महानिरीक्षक विश्वराज पोखरेलले सडक सुरक्षा सबैको साझा विषय भएकोले नेपाल प्रहरीका साथै विभिन्न सङ्घ संस्था र सडक प्रयोगकर्ताहरू उत्तरदायी हुनुपर्ने बताउनुभयो। कार्यक्रममा प्रतिनिधि सभाका सदस्य महेश बस्नेत र मध्यपुर ठिमी नगरपालिकाका प्रमुख मदन सुन्दर श्रेष्ठले आआफ्नो मन्तव्य व्यक्त गर्नुभएको थियो। सङ्गठन प्रमुख प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले जनसहभागिताद्वारा नवनिर्मित ट्राफिक प्रहरी परिसर भवन भक्तपुरको माघ 13 गते उद्घाटन गर्नुभएको छ।
उक्त कार्यक्रममा भवन निर्माण समितिका अध्यक्ष नवीन प्रजापतिले प्रहरी महानिरीक्षक खनाललाई सो भवन हस्तान्तरण गर्नुभएको थियो। कार्यक्रममा प्रहरी महानिरीक्षक खनालले समुदायको साथ र सहयोग प्राप्त भएमा निर्माण कार्यले तीव्रता पाउने बताउनुभयो। समारोहमा महानगरीय प्रहरी कार्यालय रानीपोखरीका प्रमुख प्रहरी नायब महानिरीक्षक विश्वराज पोखरेलले नवनिर्मित सुन्दर भवनसँगै नेपाल प्रहरीको पेसागत क्षमतामा समेत थप अभिवृद्धि हुनुपर्ने बताउनुभयो। कार्यक्रममा भवन निर्माण समितिका अध्यक्ष नवीन प्रजापतिले धन्यवाद ज्ञापन गर्नुभएको थियो भने महानगरीय ट्राफिक महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक भीमप्रसाद ढकालले स्वागत मन्तव्य र भवन निर्माण समितिका कोषाध्यक्ष जितेन्द्र खायमीले नवनिर्मित भवनको आयव्यय विवरण प्रस्तुत गर्नुभएको थियो। कार्यक्रमको दोस्रो प्रस्तुतिमा टेलिचलचित्र प्रसाद।
हया हया, के साह्रो टाउको दुखेको यस्तो? खोइ मेरो झोला, खोइ मेरो सामान? होइन, म कहाँ छु?
नआत्तिनुहोस्, तपाईँ हस्पिटलमा हुनुहुन्छ।
हस्पिटल? म किन हस्पिटल? अनि तपाईँहरू को हुनुहुन्छ?
हामी प्रहरी हौँ। तपाईँको अवस्था कस्तो छ भनेर बुझ्न आएका हौँ। हस् साहब, डाक्टर साहबलाई बोलाउनुहोस् न।
होइन, म सपनामा छु कि विपनामा? के भन्दै हुनुहुन्छ तपाईँहरू?
तपाईँ विपनामै हुनुहुन्छ।
मलाई यति साह्रै टाउको किन दुखिरहेछ आज?
नआत्तिनुहोस्, हामी छौँ तपाईँको साथमा। अहिले आराम गर्नुहोस्, डाक्टर साहब आएपछि कुरा गरौँला।
हिजो मात्र विदेशबाट आएको।
कस्तो छ अहिले तपाईँलाई?
डाक्टर साहब, यो के भइरहेछ? मैले त केही कुरै बुझिनँ।
तपाईँ धेरै नआत्तिनुहोस्। तपाईँलाई हिजो बेहोस अवस्थामा उहाँहरूले यस अस्पतालमा ल्याउनु भएको हो। हिजो के भएको थियो भनेर थप तपाईँलाई हाम्रो प्रहरी साथीहरूले जानकारी दिनुहुनेछ।
हिजो राति विष्णुमतीको पुलमुनि बेहोस अवस्थामा भेटिनु भएको थियो।
खोइ मेरो सामान?
तपाईँसँग के के सामान थियो?
सर, म 5 वर्ष कतार बसेर आएको। मेरो लगेज, ब्याग, पर्स, घडी, मोबाइल सबै थियो सर। अहिले कहाँ छ त्यो सामानहरू?
तपाईँलाई कसैले बेहोस बनाएर लुटेको रहेछ। हामी अनुसन्धान गरेर दोषीलाई पक्राउ गर्नेछौँ र छिटोभन्दा छिटो तपाईँको सामान फिर्ता गर्ने प्रयास गर्नेछौँ।
तपाईँ अलि झोलिलो कुरा, पानी, सुपहरू धेरै मात्रामा खानुहोला। नसालु पदार्थको कारणले एक दुई दिन टाउको दुख्न सक्नेछ, भारी हुन सक्छ, तर त्यो सामान्य हो, आत्तिनु पर्दैन। तपाईँलाई केही समस्या देखियो भने तुरुन्तै अस्पताल आउनुहोला।
डाक्टर साहब, उसो भए उहाँ हामीसँगै जान सक्नुहुन्छ है?
सक्नुहुन्छ। डिस्चार्जको लागि हामी आजै रेडी गरिदिन्छौँ। सिस्टर, उहाँको डिस्चार्जको पेपर आज अहिले रेडी गरिदिनु होला।
म्याडम, म त बर्बाद भएँ। अब कुन मुख लिएर घर जाउँ, कसरी जाउँ? साह्रै तनाव भइरहेछ।
तपाईँलाई के भएको थियो भन्ने कुरा केही याद छ?
के के सम्झन सक्नुहुन्छ भन्नुहोस् त?
म कतारमा 5 वर्ष बसेर हिजै मात्र नेपाल आएको हो म्याडम।
त्यसपछि?
म एयरपोर्टबाट बाहिर निस्किँदा रातिको करिब 10 बजिसकेको थियो म्याडम।
अनि?
अनि।
ट्याक्सी।
दाइ बस्नु। दाइ अगाडि नै बसौँ न, गफ गर्दै आउँला, मोर लानु के छ? ए भइहाल्छ ल। हस्। दाइ कुन देशबाट आउनुभएको?
कतारबाट आएको गुरुजी।
कति वर्ष बस्नुभयो नि विदेशमा?
5 वर्षमा फर्कँदैछु।
ए अनि दाइको घर चाहिँ कहाँ पर्यो नि?
नवलपरासी हो।
नवलपरासी रे? अनि दाइको नाम के हो त?
पोल छाडा मगर।
ओहो पोल दाइ, हामी त एउटै जिल्लावासी पो परेछौँ नि।
हो र? नवलपरासी कुन ठाउँ हो र तपाईँको घर गुरुजी?
मेरो नाम पनि भीम मगर हो, मेरो घर नवलपरासीको काबसेती हो नि दाइ।
एकदम खुसी लाग्यो गुरुजी, आफ्नै गाउँले दाजुभाइसँग पो परिरहेछ।
हे आफ्नै भाइलाई नि गुरुजी भन्नुहुन्छ त, अब त भाइ नै भन्नु पऱ्यो नि, के कसो पोल दाइ?
ल ठिकै छ नि भीम भाइ। अनि भीम भाइले ट्याक्सी चलाउनु भएको कति भयो नि?
म पनि 11 वर्ष मलेसिया बसेर फर्केको 2 वर्ष भयो। कति विदेशमा मात्रै बस्नु भनेर आफ्नै ट्याक्सी किनेर चलाउनु लाग्यो दाइ।
एकदम ठिक गर्नुभएछ गुरुजी। सरी है भीम भाइ, विदेशमा बसेर पसिना बगाउनुको सट्टा नेपालमै पसिना बगाउनु उत्तम हो नि। म पनि अब 1-2 वर्ष अझै उतै बस्छु होला, अनि नेपाल आएर यतै केही गर्ने सोच छ।
तपाईँले सोचेको कुराहरू सबै पुरा हुन्। बरु त प्लास्टिक यता तान्नुहोस् त। आज बिहान म एउटा ट्रिप लिएर मनाकामना गएको थिएँ, यो मनाकामनाको प्रसाद हो।
ओहो धन्यवाद छ है भाइ। म पनि कस्तो भाग्यमानी, नेपाल आउने बित्तिकै यसरी मनोकामना माताको प्रसाद खान पाइने। अब चाहिँ केही होला जस्तो छ। पानी छ भाइ?
छ दाइ,
कस्तो चिसो पानी। पानी होइन भाइ, कुन बाटो जाँदैछौँ हामी? बस पार्क यता हो र?
जाम पर्दैन भनेर भित्री बाटो जानु लागेको, यो बाटो एकैछिनमा पुगिहालिन्छ नि।
भाइ कसरी चलाउनु भएको छ ट्याक्सी? पुरै हल्लिएको छ त। मलाई के भयो? पुरै रिङ्गटा लगाइरहेछ त।
त्यसपछि के भयो मलाई केही पनि याद छैन म्याडम। एउटै जिल्लावासी दाजुभाइ भनेर बर्बाद बनायो। मलाई सहयोग गरिदिनु पर्यो म्याडम।
हामी त्यो ट्याक्सी ड्राइभरलाई अनुसन्धान गरेर जसरी पनि पक्राउ गर्नेछौँ। तपाईँ ढुक्क हुनुहोस्। बरु तपाईँलाई थाहा भएको जानकारी हामीलाई दिएर त्यो अपराधीलाई पक्राउ गर्न सहयोग गर्नुहोस्।
हुन्छ नि म्याडम, म भनिदिइहाल्छु नि।
सुन्नुहोस् त, भीमबहादुर भन्ने तपाईँ नै हो?
होइन, किन र?
तपाईँले रातमा पनि यो ट्याक्सी चलाउनुहुन्छ?
होइन, किन यो सबै डिटेल सोध्दै हुनुहुन्छ? तपाईँहरू को हुनुहुन्छ र?
हामी प्रहरी हौँ।
यो ट्याक्सी त मेरो हो सर, तर भीमबहादुरले रातिमा चलाउँछ। किन सर, सब ठिकठाक त छ नि?
ठिक छ, बरु एउटा सानो काम थियो भीमसँग। भीम बस्ने ठाउँसम्म पुर्याइदिनुहुन्छ?
जानै पर्ने हो सर?
हजुर, एकपटक जाउँ न है गुरुजी।
हुन्छ, बस्नु न त।
जाउँ। धन्यवाद है गुरुजी सहयोगको लागि।
अब प्रहरीले सहयोग गर्न पाउनु त मेरो पनि कर्तव्य हो नि। बरु अब एकछिनमा ऊ ट्याक्सी लिन यतै मासतिरको चोकतिर आउँछ, यतै भेट्ने कि सर उसको घरतिरै जाने?
ठिकै छ गुरु, त्यसो भए हामी पनि जाउँ नि त चोकतिरै।
हस् सर।
ए गुरु, चाबेल जानुहुन्छ?
भइहाल्छ नि, बस्नु न।
जा।
मान्छेहरूलाई साइडमा यता आउनु, यता आउनु, यता आउनु।
यता दायाँ मुडाउनुहोस् त।
यो त प्रहरी कार्यालय होइन भने?
हो नि, तपाईँले ठ्याक्कै चिन्नुभयो भीमजी, हामी पनि प्रहरी नै हौँ। सर जय नेपाल।
जय नेपाल।
सर, हिजो बेलुका नियन्त्रणमा लिएको ट्याक्सी ड्राइभर भीमबहादुर उहाँ नै हो सर।
ए हो, ट्याक्सी चालक भीमबहादुर मगर भन्ने भीमबहादुर तामाङ तपाईँ नै हो नि, होइन?
हो म्याडम, म नाइट ट्याक्सी चलाउँछु हजुर। तर यो सब मसँग किन सोध्दै हुनुहुन्छ?
यति भनिसकेपछि त तपाईँ आफैले बुझ्नुभयो होला नि। सही साहब, पोलजीलाई भित्र बोलाउनुहोस् त।
हस् सर।
नमस्ते। पोहलजी, उहाँलाई चिन्नुहुन्छ?
यो त त्यही फटा हो नि म्याडम। तँलाई दाँका खोइ मेरो सामान।
पोहलजी, हामीले उसलाई पक्राउ गरेर ल्याइसकेपछि सबुत प्रमाण पुर्याई कानुन बमोजिम कारवाही गराउने र तपाईँको सामान फिर्ता गराउने कर्तव्य हाम्रो हो। तपाईँ यसरी आवेशमा नआउनुहोस्, बरु यता आएर बस्नुहोस्।
त्यो त हो म्याडम, प्रहरीले यसरी सहयोग गर्छ भन्ने कुरा मलाई विश्वासै थिएन। तर पनि यत्रो दिन मैले जुन मानसिक यातना भोगेँ, सायद त्यसैले होला आवेशमा आएको म्याडम।
किन बोलाएको रहेछ भन्ने कुरा अब त छर्लङ्ग हुनुभयो होला नि भीमबहादुरजी।
दाइ, मलाई माफ गरिदिनुहोस्, मलाई माफ गरिदिनुहोस् म्याम। सबै सामान कोठामा छ, म सबै सामान फिर्ता गरिदिन्छु, मलाई केही पनि नगर्नुहोस्।
माफी होइन, तपाईँलाई कानुन बमोजिम कारबाही हुन्छ। सही साहब, उहाँलाई लिएर जानुहोस्। अरू कसलाई झुक्काएर लुटपाट गरिएको छ त्यसको पनि थप अनुसन्धान गर्नुहोस्।
हस् सर।
पोलजी, आवश्यक कानुनी प्रक्रियापछि तपाईँले आफ्नो सामान फिर्ता पाउनुहुन्छ।
हुन्छ म्याडम।
अबदेखि ट्याक्सी वा अन्य सार्वजनिक सवारी साधन प्रयोग गर्दा जहिले पनि सवारी नम्बर हेरेर चढ्नुपर्छ। यात्रा गर्दा कुनै पनि अपरिचित व्यक्तिले दिएको खानेकुरा कहिले खानु हुँदैन।
हुन्छ म्याडम, म मात्र होइन यो कुरामा सचेत रहने। अब गाउँघर, छरछिमेक र सबै साथीभाइलाई म यो कुरा भन्छु।
जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।